धन्यवाद उपस्थित हुनुभएका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यति नै सम्बोधन गरेँ। सबैभन्दा पहिला यो चाहिँ Human Rights Evolution and Practices भन्ने पुस्तक मैले 2010मा 11मा आयो, 12मा बाँडियो। यो पुस्तक चाहिँ यहाँहरूलाई यदि इच्छा लाग्यो भने त्यो अनामनगरबाट घट्टेकुलो जाने बाटोमा त्यहाँ नोटरी पब्लिकको कार्यालय भन्ने मेरो अफिस छ। पहिलाको वैदेशिक रोजगारको भवन थियो, त्यही भवन मेरो थियो, अहिले ब्रेक गरेर बनाएको छ। त्यहाँ म निःशुल्क उपलब्ध गराउँछु। एक। दुई नम्बरमा म कविता पनि लेख्छु प्राय। 5वटा महाकाव्य यसपालि म लेख्ने आउने मेरो योजना छ। एउटा विजयवती भन्ने महाकाव्य, त्यो चाहिँ प्रकाशित छ, त्यो पनि यहाँहरूलाई चाहँदाखेरि म उपलब्ध गराउँछु। र एउटा गङ्गा माया खण्डकाव्य, हामीले एमसिसीको, म अलिकति थोरै मात्रै समय लिन्छु, एमसिसीको विरोध गऱ्यौँ। मेरियट होटलमा गएर हामीले पनि बुकिङ गरेर विरोधपत्र बुझाउनको लागि हामी गयौँ। त्यहाँ हामीले एउटा हेलिकप्टरसँग पनि हामीले चार्टर गरेर साथीहरू आउने कुरा थियो माथि। हामी लामो समय त्यहाँ बस्दाखेरि पनि सिआइडीहरूले यिनीहरूले पत्ता लगाएनन् र फतिमा सुमारलाई चाहिँ विरोधपत्र बुझाउने क्रममा एमसिसीको 6.8 बुँदा चाहिँ यो अकल्पनीय खालको बुँदा भएको हुँदा अब एमसिसीलाई परिमार्जन गर्ने हो भने यसलाई हटाउनु नै पर्छ, बहिष्कार गर्नुपर्छ भन्ने हाम्रो विगतका केही वर्षदेखि नै हाम्रो अभियान छ। यो स्वतन्त्र राष्ट्रिय अभियानको रूपमा हामी अगाडि बढेका छौँ। त्यहाँ कस्तो रहेछ भने त्यो कार्डले चाहिँ हामी 8औं तलामा, उहाँ 7औं तलामा, 7 तलामा जानै नमिल्ने सिस्टम रहेछ। र हामीले अब कुनै पनि तरिकाले हाम्रो विरोधपत्र काहीँ लबी कतै काहीँ नभेटेपछि हामीले लाइभ गरेपछि प्रहरीले विभिन्न ठाउँमा पक्राउ गरेर हामी 8 जनालाई पुर्यायो। र अन्त्यमा मालीगाउँमा चौथो, पाँचौँ, छैटौँ, सातौँ दिन त्यहाँ राखिसकेपछि त्यहाँ एउटा गङ्गा माया भन्ने खण्डकाव्य मैले लेखेँ। त्यो 2 दिनमै लेखेको खण्डकाव्य हत्कडीमै मैले सिडिओ कार्यालयमा खेसराको रूपमा अनावरण पनि गरेँ। अब त्यो खण्डकाव्यको पृष्ठभूमि तपाईँहरूलाई थाहा छँदैछ, म भन्दिनँ। गङ्गामाया अहिले पनि अनसनरत छिन्। हामी न्याय भनेर न्यायालय आउँछौँ। योभन्दा एक वर्ष अगाडि रञ्जन कोइरालाको विषयमा चित्तले देखेर 171 धारा प्रयोग गरेर, दफा प्रयोग गरेर चित्तले देखेर चर्को भयो भनेर श्रीमानले फैसला गरेको विरोधमा 22,000 हत्या गरेर राखिएका ती बन्दीहरूको चाहिँ चित्तले देख्दैन, रञ्जन कोइरालाको मात्रै चित्तले देख्ने कस्तो खालको हो तपाईँको चित्त भनेर हामीले प्रदर्शन गरेको थियौँ, त्यो विरोध गरेका थियौँ। अहिले हामी फेरि प्रधान न्यायाधीशलाई समर्थन गर्छौँ। यो अन्तर्राष्ट्रिय प्र्याक्टिसमा जान्छौँ हामी। महाभियोग लाग्छ, राजीनामा दिनुपर्छ। पारदीवालाको हेर्नुहोस् तपाईँ गुजरातमा, पछाडि आएर दिनाकरको सिक्किममा हेर्नुहोस्। 2004मा कलकत्ताको मुख्य न्यायाधीश थिइन् सुमित्रा सेन भन्ने, उनले राजीनामा दिइनन्, महाभियोग लाग्यो नि त। हामीसँग अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता, अब यहाँ धेरै कुराहरू छन्, एकदमै ब्रिफली म धेरै समय लिन्न। हाम्रो अवधारणा प्रष्ट रूपमा के हुनुपर्छ भने सबैभन्दा पहिला हामी नेपाली हौँ, काङ्ग्रेस कम्युनिस्ट चाहिँ होइनौँ, एक नम्बरमा है। यहाँ त जन्मिँदै खड्गप्रसाद ओलीले आएर एकपल्ट भन्नुहुन्छ लिपुलेख हाम्रो भन्नुहुन्छ, अर्कोपल्ट होइन। एकपल्ट एमसिसी ठिक छ भन्नुहुन्छ, अर्कोपल्ट, दुवैपटक ताली मारेका छन् यहाँ वरिष्ठ अधिवक्ताहरूले। हामीले नेता होइन नीतिको विषयमा जानुपर्छ। एक नम्बर नीति के हो? राजनीतिमा सधैँ झुट बोल्ने, झुट प्रचार प्रसार गर्ने छुट छ त? तपाईँ हामी यत्रो एउटा अन्तर्राष्ट्रिय कानुनको व्याख्याता व्याख्या गर्ने, हामीले यो छुट दिन कसरी मिल्छ? त्यस कारणले गर्दाखेरि हामीले प्रष्ट रूपमा भन्यौँ संविधानत हुनुपर्छ सबै कुरा।
हाम्रो तलब ट्याक्स खाएर कर्मचारीहरू प्रयोग गरेर गाडी सेवा सुविधा प्रयोग गरेर अहिलेका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्दैन भन्न मिल्छ? हिजो हामीले चिफ रजिस्ट्रारलाई गएर भेटेर आधी घन्टा कुरा गऱ्यौँ। कुरा राखिदिनुहोस्, नभए हामी प्रदर्शन गर्छौँ भोलि। एउटा अपरेसन गरिराखेको डाक्टरले आधी चिरेर मलाई पैसा थप अनि मात्रै सिलाउँछु भन्न मिल्छ? नेपालका हिरासतमा बस्ने बन्दीहरूलाई सोध्नुहोस् न त्यहाँको पीडा कस्तो छ। हामी पटक पटक बसेका छौँ, त्यहाँको पीडा के छ हेर्नुहोस् न। त्यो मिल्छ? त्यो मिल्दैन। दसैँ र तिहारमा पनि मिल्दैन, छुट्टीमा पनि मिल्दैन भने त्यो गर्नु हुँदैन भनेर हामीले ध्यान आकर्षण गरायौँ हिजो। धेरै कुराहरू छन्, यहाँहरू बुझ्नुहुन्छ। यो विकेन्द्रीकरण एउटा गुन्द्रुकको फ्याक्ट्री बनाएर प्याक गर्न, लेबलिङ गर्नको लागि दार्चुलाको मान्छेले खोज्यो भने त्रिपुरेश्वरमा आएर यहाँ फर्म भर्नुपर्छ, यहाँ रजिस्टर गर्नुपर्छ। यही हो विकेन्द्रीकरण। यो सहन सकिन्छ? एउटा मोदी आउँछ इन्डियाबाट, आएर संसद भवनमा तुम्हारा देश स्वतन्त्र है भनेर ताली बजाउँछन्। यस्ता सांसदहरू हामीलाई चाहिन्छ? त्यस कारणले गर्दाखेरि हामीले उठाउँदै आएको माग के छ भने हरेक क्षेत्रका नागरिकहरूको योग्यताको प्रश्न उठाइन्छ भने सांसदको उठाउनु पर्छ पर्दैन? अहिलेसम्म तपाईँहरूले भन्नुभएको छ, यो उठाउनु पर्यो। गाउँमा काङ्ग्रेस र कम्युनिस्ट भनेर, राप्रपा र एमाले भनेर झगडा गरेर एउटाले पूजा गरेको ठाउँमा अर्को जाँदैन। स्थानीय तहमा राजनीति हुन्छ, पार्टीको पहुँच हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार हुनुपर्छ। त्यो कुरो राखौँ। संविधानको व्याख्या, इन्टरप्रिटेसन अफ ल 10मा भयो, त्यो एकपल्ट हेरौँ, म त्यता जान्न। 2018 सालमा जनगणना भएको हो, लिपुलेख कालापानीमा भएको हो कि होइन? अहिलेको परराष्ट्र मन्त्रीले भारतलाई सोध्नुपर्छ भन्दैछन्। उनी भारतका परराष्ट्र मन्त्री हुन् कि नेपालका हुन्? यो प्रश्न तपाईँले उठाउनु भएको छ, काङ्ग्रेसले पनि उठाउनुपर्छ नि। एउटा कुरो, समस्या धेरै छन्। बुढा र बुढीको जन्म दर्ता भएको छ, बुढा र बुढीको विवाह भएको छ, बुढा र बुढीको विवाहको प्रमाणपत्र छ, नागरिकता छ, छोराको जन्म दर्ता छ। आज छोरो 21 वर्ष भयो, वीरगन्जमा किशोर कोइरालाको छोरा हुन्। पटक पटक मेरोमा आइराखेकी छिन्। मैले लालबाबु राउतसम्मलाई मैले फोन गर्दाखेरि हरिओम भन्ने त्यहाँको वडा अध्यक्षले के भन्छ भने, म यो आइमैलाई चिन्दिनँ, कसरी नागरिकताको सिफारिस गरिदिनु बच्चाको भन्छ। ए बाबा, आइमैलाई त भगवान् श्रीकृष्णले पनि चिनेका थिएन, तिमीले कहाँ चिन्छौ त? बाबुआमाको नागरिकता हेर, जन्म विवाह दर्ता हेर, उनको जन्म दर्ता हेर्दा गरिदेऊ न भनेर भन्दा म सक्दिनँ। अब यसको उपाय के छ? त्यसै कारणले राइट टु रिकल र राइट टु रिजेक्ट जुन सर्वोच्च अदालतले बनाउनु भनेर निर्देशनात्मक आदेश दिएको छ त्यो बनाउनु पर्छ। त्यस कारणले उसलाई तान्ने व्यवस्था होस्। मैले सर्वोच्च अदालतमा रिट दायर गरेको छ, कति वर्ष लाग्छ सुनवाई हुन? यस्तै तरिकाले मुलुक चल्छ। यही हो मुलुक चलेको। आज 32 वर्ष भइसक्यो, नेपालको गरिबी 22बाट 42% पुगेको छ। हेर्नुहोस्, नेपाल कृषि प्रधान देश भनेर भन्छौँ, 15% कृषिमा चाहिँ आधारित छौँ हामी, जबकि इन्डिया हेर्नु 68% छ। युरोपका देशहरू 60% भन्दा पनि बढी छन्। कसरी नेपाल कृषि प्रधान देश भयो? यो धेरै कुराहरू छन्, म धेरै कुरा भन्दिनँ। यो अहिले अभ्यासका कुराहरू धेरै कुराहरू तपाईँले मलाई भन्न चाहन्थेँ, मसँग समय छैन है। यो सबै कुराहरू देख्दा आवेश छ। अन्तिममा मात्रै म के भन्छु भने हामीले अहिलेको प्रधान न्यायाधीशको क्रियाकलापमा प्रधान न्यायाधीशले आफै राजीनामा दिनुभयो भने ठिक छ, तर न्याय प्रशासनको माथिल्लो तहमा रहेका न्यायाधीशहरू प्रधान न्यायाधीशलाई जबरजस्ती गर्ने यो अभ्यास गरियो भने के हुन्छ?
उनले प्रष्ट भन्नुपर्छ, खुल्ला रूपमा भन्नुपर्छ। महाभियोगको प्रस्ताव त छ नि त हाम्रो संविधानमा, महाभियोगको प्रस्ताव दर्ता गरेर किन गर्न सक्दैनन्? त्यो अधिकार हामीले सांसदहरूलाई दिएको छ नि त। उनीहरू गर्दैनन्, उनीहरूबाटै नियुक्ति हुन्छन् भने तपाईँहरूले यो अभ्यासलाई अब तोड्नको लागि अर्को एउटा सङ्घर्षको आवश्यकता छ। त्यो सङ्घर्षले यो संविधानलाई त हामीले साङ्गे गरिसकेका छौँ। अहिलेको सङ्घीयता ठिक छैन, पोलिटिकल फेडरलिजम ठिक छैन, यो फेडरलिजमलाई एडमिनिस्ट्रेटिभ फेडरलिजम बनाउनुपर्छ भनेर हामीले भनेका छौँ। जनप्रतिनिधिहरूले तलब नलिने कार्यक्रम गर्नुपर्छ, त्यो नारा आउनुपर्छ। जनप्रतिनिधि हुनको लागि जनप्रतिनिधिले तलब दिएर सकिन्छ? जनप्रतिनिधिले लाई बोलाउन सक्ने राइट टु रिकलको व्यवस्था हुनुपर्छ। दुई पटकभन्दा राष्ट्रपति कार्यकारी, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु हुँदैन भन्ने हाम्रो यो माग हो। यो आधारमा अगाडि जानुपर्छ। धेरै कुराहरू मेरो पुस्तकमा छन्, यहाँहरूले मलाई सम्झनु भयो भने म पुस्तकहरू यहाँहरूलाई उपलब्ध गराउँछु। मसँग धेरै समय मैले लिन चाहिनँ, मात्र यति हो, प्रणालीभन्दा बाहिर मान्छे जानु हुँदैन, कानुन बनाउनुपर्छ, संविधानलाई पूर्ण रूपमा यसलाई संशोधन गर्नुपर्छ, यसलाई हटाएर नयाँ बनाउनुपर्छ। यो मार्ग प्रशस्त गर्न तपाईँ हामी अगाडि बढौँ। मैले यति भने, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।